नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। आज हामी तपाईलाई चितवनमा के कस्तो भइरहेको छ भन्ने बारे नयाँ अपडेट दिइरहेका छौँ। तपाईहरुले यति बेला हाम्रो क्यामेरामा देखिरहनु भएको छ यो दृश्य हामीले कैद गरिरहेका छौँ। यो दृश्य हो 24 कोटीको, जहाँ रवि लामिछाने, युवराज कँडेल, अस्मिता कार्की भनिने रुकुलाई लागेको आरोप विरुद्ध जनताहरू खनिरहेका छन् र सरकारले स्पष्ट न्याय दिन सकिरहेको छैन। यसै विषयलाई लिएर चितवनमा कर्फ्यू आदेश जारी गरिएको छ। यो समयसम्म हामीले हाम्रो क्यामेरामा विभिन्न ठाउँका दृश्यहरू तपाईहरुलाई देखाइरहनेछौँ। तपाईहरुले हाम्रो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। यो दृश्य हेर्नुहोस्, प्रहरीले लखटिरहेको छ। यहाँ केही प्रदर्शनकारीलाई प्रहरीले लाठीचार्ज गर्दै गरेको दृश्य हामी तपाईहरुलाई क्यामेरामा देखाउँदैछौँ। हुनसक्छ केही हल्लिएर दृश्य त्यति राम्रो नआएको हुनसक्छ। हेर्नुहोस्, यो दृश्य हो एउटा सर्वसाधारण व्यक्तिलाई प्रहरीले दमन गरेर टाउकोमा बुटले हानेर लाठी बर्साएको छ। हेर्नुहोस्, यो दृश्य एकदमै हृदय विदारक देखिरहेको छ। यो दृश्य हामीले आफ्नो क्यामेरामा कैद गर्दा पनि मुटु भक्कानिएर आएको छ। एउटा सर्वसाधारणलाई यसरी प्रहरीले दमन गरिरहेको छ। अत्याचार गर्नु पनि हद हुन्छ। प्रहरीले आफ्नो सीमा नाघेर सर्वसाधारणलाई यसरी यातना दिइरहेको छ। यस्तै हामीले अगाडि पनि यो दृश्यहरू देखाइरहेका छौँ। यो दृश्य हो 24 कोटीको र 24 कोटीबाट केही अगाडि हामी बढ्दैछौँ। हामीले आफ्नो बाइकमा तपाईहरूलाई निरन्तर न्युज अपडेट दिनका लागि हामीले आफ्नो ज्यानको बाजी लगाएर यात्रा गरिरहेका छौँ, निरन्तर न्युज दिइरहेका छौँ। चितवनमा के के भइरहेको छ भन्ने बारेमा थुप्रै घटनाहरू भएका छन्, अझै पनि बहस सकिएको छैन।
भेट्छ घरमै उल्टे उल्टे त हामीलाई
चितवनमा विभिन्न ठाउँहरूमा टायर बालेर जनताहरूले आन्दोलन गरिरहेका छन्। यो दृश्य हो जिल्ला प्रशासन कार्यालय अगाडिको र पछाडिको गेटबाट हामीले दृश्य देखाइरहेका छौँ। यहाँ सर्वसाधारणलाई हिँड्न पनि रोक लगाएको छ।
पुरै साउन्डिङमा इन्फर्मेसन दिइरहेको छ नि त।
र यो अगाडिको दृश्य हो हाकिम चोकभन्दा केही अगाडिको, यहाँ टायर बालिएको छ। ठाउँ ठाउँमा टायर बालेर जनताहरूले आफ्नो आक्रोश व्यक्त गरिरहेका छन्। पुलिसले अश्रु ग्यास साथै दर्जनौँ राउन्ड रबर गोलीहरू पनि प्रहार गरेको छ र केही व्यक्तिहरू घाइते भएका छन् र केहीलाई हस्पिटल पनि लिएर गइसकेको भन्ने जानकारी आएको छ।
नयाँ नयाँ न्युजका साथ।
यकिन भने हामीले पनि आफ्नो क्यामेरामा कैद गर्न सकिरहेका छैनौँ। यो दृश्यमा देखाइरहेका छौँ प्रहरीले ठाउँ ठाउँमा जम्मा भएका व्यक्तिहरूलाई अश्रु ग्यास हानेर त्यहाँबाट भगाइरहेको छ। हामीले विभिन्न अप्ठ्याराहरू पार गर्दै यो भिडियोलाई कैद गरिरहेका छौँ। हामीले के सन्देश दिन खोजिरहेका छौँ भने तपाईहरू टाढा हुनुहुन्छ, चितवनमा आउन सक्नुभएको छैन र रवि लामिछानेलाई सपोर्ट गर्नुहुन्छ, त्यसकारण पनि हामीले यो न्युज दिन बाध्य भएका छौँ। हामीलाई पनि कुनै रहर छैन यो घाममा यसरी बस्नलाई, किनभने हामी पनि रवि लामिछानेलाई एकदमै भित्रदेखि नै मान्ने गरेका छौँ। उनले गरेका कामहरू जनताले एकदम मन पराएका छन्। एउटा सरकार छ भन्ने कुरा पनि जनताहरूले विश्वास गर्न छाडिसकेको अवस्थामा एउटा मात्र देशभक्ति रवि लामिछानेले विभिन्न बाधा अडचनको बावजुद पनि आफ्नो काम गरिरहेका छन्। त्यही विषयलाई देखाइरहेका छौँ। यो दृश्य हो हाकिम चोकको। यहाँ विभिन्न मान्छेहरू जम्मा भएर टायर बालिरहेका छन्। मान्छेहरूले आफ्नो प्रदर्शन देखाइरहेका छन्। दुई चारजना मान्छे जम्मा हुने अवस्था पनि छैन। हेर्नुहोस् यो दृश्य 24 कोटीबाट फेरि पनि हामी एक राउन्ड लगाएर मालपोत चोक हुँदै यो राउन्डसम्म आइसकेका छौँ र विभिन्न माहौलहरू देखाइरहेका छौँ। तपाईहरूले घरमा बसेर आफ्नो यो माहौलहरूलाई हाम्रो यस क्यामेराको माध्यमबाट हेरिरहनु भएको छ। हामीहरूले सुनेका छौँ केही महिलाहरूलाई पुलिसले अत्याचार गरेको छ, लाठीले हानेर हात भाँचिदिएको छ, कोहीको खुट्टा फ्र्याक्चर भएको छ भन्ने पनि हामीले सुनेका छौँ। एकदमै हृदय विदारक तस्बिरहरू पनि आइरहेका छन्। यसै क्रममा हामीले भर्खरै मात्र न्युज प्राप्त गरेका छौँ रवि लामिछानेलाई थुन्सेक बहसका लागि लगिएको छ भन्ने कुरा उनको युवराजको, लामिछानेको र अस्मिता कार्कीको बयान सकिएको छ। अस्मिता कार्कीले केही आरोपहरू लगाएकी छन्। रवि लामिछानेलाई मैले पहिलेदेखि चिन्दै आएकी छु भन्ने कुरा गरेकी छन्। तपाईँहरू हेर्दै गर्नुहोस्, हामी बेलुकासम्म के के हुँदैछ चितवनमा भन्ने अपडेट दिइरहेका छौँ। अहिलेको लागि तपाईँहरूले हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुहोस् र हेर्दै गर्नुहोस्।